एक दुई सन्डे हुन सक्छ, दुई तीन सन्डे हुन सक्छ, हामी यो कुरालाई हेर्नेछौँ कि धेरैजनाले हामीले काहीँ न काहीँ चुनौतीहरू भोगिराखेका छौँ, च्यालेन्जेसहरूको भित्र, समस्याको भित्र भएर हामी गइराखेका छौँ। अनि ती समस्याहरू, हामीले भोग्दै गरेको समस्याहरू, परिस्थितिहरूबाट हामी कसरी विजय हुने? तपाईँ पनि त्यो डरको चुङ्गुलमा, त्यो डरको परिस्थितिभित्र गइरहनु भएको होला। आजको वचन सुन्दा सुन्दै तपाईँले छुटकारा पाउनुहुन्छ। के तपाईँ कस्तो अवस्थामा जानुहुँदैछ, कस्तो अवस्थामा तपाईँलाई आज तपाईँ भोग्नुहुँदैछ है? म तपाईँलाई यो भाग 1 र भाग 2 गरेर आज म भाग 1 अनि आउने हप्ता अर्को 2 गरेर म तपाईँलाई केही कुरोहरू सिकाउँछु। हामी कसैले पनि भन्न सक्दैनौँ यो पृथ्वीमा हामी बस्दै गर्दा यो जीवनमा हामी कुनै न कुनै परिस्थितिबाट त गइराखेका हुन्छौँ, भोगिराखेका हुन्छौँ, किनभने हामी संसारमा छौँ अनि संसारमा त सबै कुरा राम्रो छैन। संसारसँग हाम्रो सामना गर्नुपर्छ। प्रभु यीशुले पनि भन्नुभयो चेलाहरूलाई, संसारमा त तिमीहरूलाई दुःख र तकलिफ हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। अब यो संसारभित्र यति समस्या छ, यति कुरोहरू छ, त हामीले यस्ता कुराहरूबाट विजय कसरी पाउने? अनि त्यो भित्रको, त्यो समस्याभित्रको एउटा समस्या चाहिँ के हो भने, एउटा समस्या चाहिँ त्यहाँ के छ भनेर भन्दाखेरि चाहिँ तपाईँको डर। म तपाईँलाई दुईटा कुरा देखाउँछु अहिले। परमेश्वरको डर कस्तो हुन्छ अनि शैतानिक डर कस्तो हुन्छ अनि हाम्रो संसारमा हामीले फेस गर्दै गरेको डर कस्तो हुन्छ, हामी प्रभुको वचनबाट हेर्नेछौँ। म तपाईँलाई दुईटा, there are two important scriptures we will refer to often to remind us that we can overcome anything, everything we face. दुईटा बाइबलका पदहरू म तपाईँलाई पढ्न लगाउँछु यस घडी, जसले चाहिँ यो वचनले चाहिँ हामीलाई हामी के कुराहरूमा भोगिराखेका छौँ र त्यो कुराहरूबाट हामी विजय कसरी प्राप्त गर्न सक्छौँ, डरबाट या संसारका कुनै पनि परिस्थितिहरूबाट हामीले विजय कसरी पाउँछौँ त भन्ने कुरा हामी हेर्नेछौँ। पहिला यूहन्ना 5:1-4। तपाईँले पहिला यूहन्नाको पत्र, सुसमाचार होइन, तर पहिला यूहन्नाको पत्र खोल्नुहोला। पहिला यूहन्नाको पत्र 5 को, पहिला यूहन्नाको पत्र 5:1-4। ओके, तपाईँको बाइबलमा हेर्नुहोस्, तपाईँको बाइबलमा तपाईँले हेर्नुहोस्, म पढिदिँदैछु ल। परमेश्वरको पुत्रमाथि विश्वास। यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बुबालाई प्रेम गर्छ त्यसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरूमा भरपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि, 4 वचनलाई याद गर्नुहोस्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। यो एउटा बाइबलको पद भने अर्को पनि म बाइबलको पद तपाईँलाई पढ्न लगाउनेछु। पहिला यूहन्ना 4:4, त्यसैमा 4 अध्यायको 4 पदमा हामी पढ्नेछौँ। तिनीहरू तपाईँले अर्कोपल्टि पल्टाउनुहोस्। मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। यी दुईटा बाइबलका जो पदहरू हामीले पढ्यौँ, यी दुईटा बाइबलका पदले हामीलाई यो कुराहरूको दिलासा दिन्छ। संसारमा हामी कुनै कुरोको पनि सामना गर्न सक्छौँ र हाम्रो स्वीकार, हामीले यसलाई बोल्डली स्वीकार गर्नु पर्यो। कसरी स्वीकार गर्ने भन्दाखेरि मैले यत्रो अक्षरमा लेखेको छु यहाँ, म डराउँदिनँ यो कुराहरूदेखि। म किन डराउँदिनँ? किनभने परमेश्वरको प्रतिज्ञा छ यहाँ। परमेश्वरले उहाँको प्रतिज्ञा दिनुभएको छ, येशूले आफ्नो प्रतिज्ञा दिनुभएको छ कि जो परमेश्वरको बालक हो, जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छ, विश्वास गरेको छ, त्यसले संसारको यो परिस्थिति र संसारको डरसँग ऊ डराइरहनु पर्दैन भनेर बाइबलले भन्छ। किनभने यो हाम्रो विजय हो। हामीले प्रभु येशू ख्रीष्टमा विजय प्राप्त गरेका छौँ, मृत्युबाट विजय प्राप्त गरेका छौँ, पापबाट विजय प्राप्त गरेका छौँ, अन्धकारबाट विजय प्राप्त गरेका छौँ, छुटकारा पाएका छौँ। त हामी यसरी भन्न सक्छौँ, यी बाइबलका दुईटा पद पढ्दै गर्दा यसरी हामी घोषणा गर्न सक्छौँ, I believe that Jesus is the Christ. म विश्वास गर्छु प्रभु यीशु ख्रीष्ट प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। I am born of God, म परमेश्वरबाट जन्मेको हो। अनि I overcome this world, अनि मैले संसारलाई जितेको छु। किनभने मैले परमेश्वरलाई विश्वास गरेको कारणले, उहाँको पुत्र यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि मैले संसारलाई जितेको छु। किनभने ख्रीष्ट म भित्र हुनुहुन्छ, जो संसारमा भएको भन्दा, दियाबलस भन्दा महान र शक्तिशाली हुनुहुन्छ। यसरी घोषणा गर्ने, I overcome this world, यो संसारबाट पनि मैले विजय पाएको छु। And all that is in it, यो संसारमा भएका युवा थोकहरूबाट पनि मैले विजय प्राप्त गरेको छु। I overcome by faith, कसरी मैले विजय प्राप्त गरेको छु? विश्वासद्वारा। कसमा विश्वास गरेर? परमेश्वरको पुत्र यीशुमा विश्वास गरेर मैले विजय पाएको छु। Jesus who is in me, यीशु जो म भित्र हुनुहुन्छ, जो संसारमा भएको दियाबलस भन्दा महान हुनुहुन्छ। आमेन। अनि बाइबलमा यसो पनि भनेको छ, परमेश्वरको पुत्र यीशु ख्रीष्ट संसारमा प्रकट हुनुभयो शैतानका कामहरूलाई नष्ट गर्नुको निम्ति। अनि त्यो कामहरू, शैतानको कामहरू मध्ये डरको आत्मा पनि हो। त्यो डरको आत्माबाट पनि हामीलाई यीशु ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामीलाई छुटकारा दिनुभएको छ उहाँले। अब के के कुरोमा हामी डराउँदो रहेछौँ म अहिले तपाईँलाई देखाउँछु, तर डिक्लेयर गर्नुहोस्, यो घोषणा गर्नुहोस्, यो बाइबलका पद पढे अनुसार म परमेश्वरको छोरा, म परमेश्वरको छोरी, प्रभु यीशुको रगतले किनिएको, प्रभु यीशुमा विश्वास गरेको, जो उहाँ म भित्र बस्नुहुन्छ, म पवित्र आत्माको मन्दिर, ममा प्रभु हुनुहुन्छ। सो म डिक्लेयर गर्छु, म कुनै पनि शैतानी कुराहरूदेखि डराउने छुइनँ, किनभने म विजय पाएको व्यक्ति हुँ यीशु ख्रीष्टमा। आमेन। अनि के भन्छ, Jesus who is in me is greater than anything or any demonic power that I face in this world. म भित्र जो यीशु म भित्र हुनुहुन्छ, संसारमा भएको कुनै शैतान, संसारमा भएको कुनै दुष्ट आत्मा, संसारमा भएको कुनै पनि शक्तिले मलाई हराउन सक्दैन, किनभने संसारमा भएका कुनै पनि चिजले मलाई हराउन सक्दैन, किनभने ग्रेटर वान, महान प्रभु म भित्र बास गर्नुहुन्छ। Declare every morning, every day. हरेक बिहानी, हरेक दिन, हरेक सेकेन्ड तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ, परमेश्वरको सत्यतालाई घोषणा गर्न सक्नुहुन्छ आफ्नो जीवनमा। म परमेश्वरको छोरा, म विजयभन्दा पनि महान, म ख्रीष्ट यीशुको रगतले किनिएको, म पवित्र जाति, म निजी प्रजा, म छुटाइएको, म अलग गरिएको, म नियुक्त गरिएको, म बोलाइएको, म डराउँदिनँ संसारदेखि, किनभने मलाई प्रभुले विजय पार्नुभएको छ। बुझ्नुभयो? यो वचनलाई यसरी हामी जहिले पनि डिक्लेयर गर्ने। सो त यो फेयर, डर के हो त त्यसो भने? All of us are confronted with fear. हामी सबैजना, अघि मैले भने, यो डरसँग हामीले सामना गर्नै पर्छ। For some of us we are able to overcome fear and move ahead, but for other there is a constant battle with fear. कतिजना हामी प्रभुमा राम्रो प्रकारले जीवन जिउँदै गरेको त यस्ता खालका डरहरू आउँदा प्रभुमा राख्छौँ, प्रार्थना गर्छौँ, हामी त्यो डरबाट विजय पाएर फेरि हामी जिराखेका हुन्छौँ, कन्टिन्यू हामी एउटा विजय जीवन जिराखेका हुन्छौँ। तर कतिजना चाहिँ यो खालको डरभित्र प्रभुसँग सम्बन्ध नभएको कारणले गर्दा यो डरको चुङ्गुलभित्र परेर आफूलाई हारमा राखेर उनीहरू जीवनमा फेस गरिराखेका हुन्छन्। अब कसरी यसलाई ओभरकम गर्ने, कसरी यो लडाइँलाई कसरी जित्ने त? यो डरले तपाईँलाई र मलाई कब्जा गरेर राखिराखेको छ। यो डरको आत्माबाट चाहिँ हामी कसरी विजय हुने त? प्रभुको वचनले के भन्छ त? अघि हामीले पढिराखेका थियौँ, हामीलाई हरेक संसारका डरहरूबाट चाहिँ प्रभुले हामीलाई उहाँको पुत्र येशू ख्रीष्टमा विजय दिनुभएको छ भनेर। What is fear? अब हामीले जान्नु पर्यो नि त, डर चाहिँ के हो त?
Two main types of fear, दुईटा डरहरू यहाँ मैले अघि तपाईँलाई भन्दै थिएँ, दुईटा डर। The fear of the Lord जो चाहिँ हेल्दी फियर हो। दुईटा डर छ यहाँ। पहिलो डर म तपाईँलाई भन्छु, परमेश्वरमाथिको भय, परमेश्वरसँग डराउनु, त्यो चाहिँ स्वास्थ्यजनक डर हो। कसरी? This is not fear in the sense of being terrified, but reverential awe and respect for God, holiness, power, authority. It comes from knowing him and his character. परमेश्वरको डर भनेको चाहिँ त्यो डराउने, आत्तिने, के होला भन्ने होइन। परमेश्वरबाट आएको डर चाहिँ यो चाहिँ अनर हो उहाँलाई, रेस्पेक्ट हो उहाँलाई, आराधना हो उहाँलाई। परमेश्वरको डर आएपछि चाहिँ सुरक्षा हो, यो शान्ति हो। परमेश्वरको डर चाहिँ भय भन्छौँ हामी। परमेश्वरको डर चाहिँ ज्ञानको सुरु हो भनेर भनेको छ। परमेश्वरको डर चाहिँ हाम्रो जीवनको मूल आधार हो भनेर परमेश्वरको वचनले भन्छ। पवित्रता हो यो, शक्ति हो, अधिकार हो, जसले उहाँलाई चिन्छ र उहाँको चरित्रलाई जान्दछ, त्यो परमेश्वरको भय हो। त्यसले चाहिँ तपाईँलाई र मलाई निर्माण गर्ने काम गर्छ। त्यसले चाहिँ यो खालको डरले चाहिँ तपाईँलाई र मलाई निर्माण गर्ने, विश्वासमा दरिलो मजबुत बनाउने काम गर्छ भने हितोपदेशको 1:7 के भनेको छ? The fear of the Lord is the beginning of knowledge. परमप्रभुको भय नै ज्ञानको सुरु हो भनेर भनेको हामी हितोपदेश 1:7 पाउँछौँ भने हितोपदेश 111मा 111:10 भनेको छ, the fear of the Lord is the beginning of wisdom. त्यहाँ चाहिँ परमेश्वरको ज्ञान, परमेश्वरको डर नै ज्ञानको सुरु, माथि बुद्धि त अर्कोमा चाहिँ ज्ञानको सुरु। परमेश्वरको डर चाहिँ परमेश्वरको ज्ञान हो, सुरुवात परमेश्वरको ज्ञानबाट आउँछ, बुझ्नुभयो? अनि अर्को अझै म तपाईँलाई देखाउन गइरहेको छु, the type of fear leads to wisdom. परमेश्वरको डरले चाहिँ हामीलाई कहाँ लाँदो रहेछ? सुन्नुहोस् है, परमेश्वरको डरले चाहिँ हामीलाई परमेश्वरको ज्ञानमा, परमेश्वरलाई चिन्ने कुरोमा, परमेश्वर को हुनुहुन्छ भनेर परमेश्वरको चरित्र जान्नुमा, ओबिडियन्स, पिस, आज्ञाकारितामा, शान्तिमा परमेश्वरको डरले, सिक्युरिटी, सुरक्षामा हामीलाई लैजान्छ। हितोपदेश 14:26 र 27 भनेको छ, it is the foundation of godly life. परमेश्वरको डरले चाहिँ हामीलाई कहाँ लाँदो रहेछ? एउटा ईश्वरीय जीवन, परमेश्वरमा जीवन बिताउने त्यो फाउन्डेसनभित्र हामीलाई इस्ट्याब्लिस गर्छ, स्थापना गर्छ परमेश्वरको डरले चाहिँ। यस प्रकारको डरले चाहिँ बुद्धि, आज्ञाकारिता, शान्ति, सुरक्षालाई ल्याउँछ, डोर्याउँछ, त्यहाँतिर हामीलाई डोर्याउँछ परमेश्वरको डरले चाहिँ। हितोपदेश 14:1, 14को तपाईँले 26देखि लिएर 27मा यो ईश्वरीय जीवनको जग हो। परमेश्वरको डर चाहिँ ईश्वरीय जीवनको डर हो। यसले चाहिँ हामीलाई शान्तिमा, सुरक्षामा, एउटा गडली लाइफ जिउनुमा, ईश्वरीय जीवन जिउनुमा, पवित्र जीवन जिउनुको निम्ति परमेश्वरको डरले चाहिँ तपाईँलाई र मलाई सहायता गर्छ। ओके, अब अर्को दोस्रो, पहिलो डर चाहिँ कस्तो रहेछ? परमेश्वरमाथि डर राख्नु चाहिँ स्वस्थ रहेछ, हाम्रो जीवनको लागि स्वास्थ्यजनक डर रहेछ भने अर्को एउटा डर छ, त्यो डरबाट चाहिँ हामी कसरी विजय पाउने, अर्को डर म तपाईँलाई देखाउँछु। The spirit of fear, the unhealthy fear, जसलाई चाहिँ यो चाहिँ स्वस्थ होइन, यो डरको आत्मा चाहिँ अस्वस्थ हो। यसले चाहिँ डर ल्याउँछ जुन चाहिँ हामीलाई पीडित बनाउँछ यो डरले चाहिँ। This is anxiety. अब यस्तो खालको डर, संसारमा भएको डर चाहिँ, शैतानबाट आएको डर चाहिँ कस्तो हुन्छ भन्दा यसले एङ्जाइटी ल्याउँछ, यसले तपाईँलाई र मलाई बन्धनमा पार्दछ, यसले तपाईँलाई र मलाई घातक कुराहरू ल्याउँछ। अनि यो परमेश्वरबाट आएको होइन। परमेश्वरले कहिले पनि आफ्ना छोराछोरीलाई र मानव जातिमाथि कुनै प्रकारको डरको कुरा ल्याउनुहुन्न, जीवनका कुरा ल्याउनुहुन्छ। तर यदि कुनै कुराहरू चाहिँ विपरीत, जीवनका विपरीत भएर आउँदैछ भने चाहिँ यो चाहिँ डर हो, जुन चाहिँ शैतानिक डर हो, परमेश्वरबाट आएको डर होइन। सपना देखेर तपाईँ डराउनु भयो, तपाईँलाई शान्ति भएन, त्यो प्रभुबाटको सपना होइन, त्यो चाहिँ शैतानबाट आएको र संसारबाट आएको, जसले तपाईँलाई बन्धनमा लैजाँदैछ। त्यो डर चाहिँ हेल्दी छैन। त्यो डरले चाहिँ तपाईँलाई र मलाई बनाउने काम गर्दैन। जस्तो परमेश्वरमा राखेको भयले, परमेश्वरमा राखेको डरले चाहिँ हामीलाई ज्ञान उत्पन्न गराउँछ, असल बाटोमा हिँडाउँछ भने संसार र शैतानबाट आएको डरले चाहिँ हामीलाई त्यो पासोमा पार्छ, हामीलाई तपाईँलाई र मलाई जीवनदेखि हटाउने काम गर्छ।
र यस कारणले गर्दाखेरि यसले एङ्जाइटी ल्याउँछ, चिन्ता र फिक्री ल्याउँछ, डिप्रेसनमा लान्छ, होइन? अनि दोस्रो तिमोथी 1:7मा के भनेको छ? God has not given us the spirit of fear, but of power, love and sound mind. परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर आत्मा संयमताको आत्मा, शक्तिको आत्मा र प्रेमको आत्मा दिनुभएको छ भनेर तिमोथीको पत्रमा, पहिला तिमोथीको 1:7मा भनेको हामी पाउँछौँ। कुनै पनि डर तपाईँको जीवनमा आउँछ भने चाहिँ त्यो डरले तपाईँलाई बनाउने काम गर्दै छैन भने चाहिँ त्यो डर चाहिँ प्रभुबाटको डर होइन, त्यो चाहिँ संसार र शैतानबाटको डर हो, जसले तपाईँलाई आतङ्कित बनाउँदैछ, जसले तपाईँलाई असुरक्षित बनाउँदैछ, जसले तपाईँलाई के होला नि भन्ने प्रकारले अत्याउँदैछ भने चाहिँ त्यो प्रभुबाटको होइन। बुझ्नुभयो कि भएन? अनि पहिला यूहन्ना 4:18मा भनेको छ, there is no fear in love. साँचो प्रेममा डर हुँदैन। तपाईँले कसैलाई प्रेम गर्नुहुँदैछ तर डर लाग्दैछ भित्र भने त्यो प्रभुबाटको होइन। एउटा केटाले एउटा केटीलाई प्रेम गर्दैछ अरे, विवाह गर्न खोज्दैछ, तर त्यो भित्र चाहिँ डर लाग्दैछ उसलाई, यो त के होला, के हुन्छ होला भोलि गएर, त्यो प्रभुबाटको होइन। किनभने तपाईँको स्पिरिटले विटनेस गर्दै छैन त्यहाँनिर, तपाईँको आत्माले स्वयं तपाईँलाई गवाई दिँदै छैन, तपाईँलाई डर उत्पन्न गराउँदैछ, तपाईँ अन्योलमा हुनुहुन्छ, तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यो प्रभुबाटको होइन। सिम्पल। बुझ्नुभयो कि भएन? अनि there is no fear in love. प्रेममा डर हुँदैन। हामीले परमेश्वरलाई प्रेम गरेका छौँ, हामी डराउँदैनौँ, परमेश्वरको भय राख्छौँ, जहाँ चाहिँ हामीलाई जीवनमा सुरक्षा छ। But perfect love drives out fear because fear has to do with punishment. अब परमेश्वरको प्रेममा हामीलाई डर हुँदैन। प्रेमले चाहिँ, परमेश्वरको प्रेमले चाहिँ डरलाई भगाउँछ भनेको छ। अनि जहाँनिर सिद्ध प्रेम हुन्छ त्यहाँ डर हुँदैन। अनि सिद्ध प्रेमले चाहिँ के गर्छ अरे, डरलाई हटाउँछ, अनि त्यहाँनिर पनिसमेन्ट हुँदैन। तर जुन सिद्ध प्रेम होइन, जहाँनिर चाहिँ त्यो डर आउँदैछ, तर त्यो चाहिँ प्रभुबाटको होइन, शैतानबाटको हो, शैतानिक आत्माबाटको हो, संसारबाटको हो, मान्छेबाटको हो भने चाहिँ तपाईँलाई र मलाई त्यो डरले चाहिँ डिस्ट्रोय गर्छ, नाश गर्छ। जस्तै अर्को कुरो म तपाईँलाई भन्छु, fear is an emotion and you can either have a positive response, example feeling of thrill, excitement etcetera, or a negative response. डर चाहिँ एउटा इमोसन हो, भावना। अब त्यो भावनामा तपाईँलाई अब यदि त्यो पोजिटिभ तरिकाले आएको हो, सकारात्मक तरिकाले आएको हो भने तपाईँलाई त्यसमा आनन्द लाग्छ, तपाईँ एक्साइट हुनुहुन्छ, उत्तेजित हुनुहुन्छ, यो आनन्दित हुनुहुन्छ, यदि त्यो चाहिँ सही तरिकाले आएको हो भने। तर यदि त्यो नेगेटिभ तरिकाले, नकारात्मक पक्षबाट आएको हो भने चाहिँ त्यसको रेस्पोन्स अर्कै हुन्छ, तपाईँलाई डर लाग्न थाल्छ। डर एक भावना है, मैले यहाँ हिन्दीमा लेखेको छु, डर एक भावना है और आप उसके प्रति या तो सकारात्मक प्रतिक्रिया जैसा रोमांचक, उत्साह आदि का अनुभव करते हो। बुझ्नुभयो? एउटा चाहिँ के हुने रहेछ, असल डर हो भने चाहिँ तपाईँलाई त्यहाँ शान्ति हुन्छ, तपाईँलाई त्यहाँनिर उत्साहितपन हुन्छ। तर यदि त्यो नकारात्मकबाट आएको हो भने चाहिँ, नकारात्मक प्रतिक्रिया हो भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट आएको होइन, त्यो चाहिँ शैतानबाट आएको हो भन्ने कुरा तपाईँले जान्नुपर्छ। द बाइबलले के भन्छ त? The Bible is also mention a spirit of fear. बाइबलले यसलाई चाहिँ के भन्छ भने डरको आत्मा भनेर भन्छ। परमेश्वरको डर भनेको चाहिँ परमेश्वरको आत्माबाट आएको भने यहाँ डरको आत्मा भनेपछि चाहिँ यो परमेश्वरबाट आएको आत्मा होइन, यो चाहिँ शैतानबाट आएको आत्मा। There are demonic spirit that induce fear. अब त्यो डरमा चाहिँ शैतानिक आत्मा छ, त्यसको पछाडि चाहिँ शैतानको खेल छ। त्यो स्पिरिट अफ फियरमा चाहिँ त्यो डराउने मान्छे डराउँदैछ भने चाहिँ बाइबलले डरको आत्माको पनि उल्लेख गरेको छ। यो शैतानिक आत्माहरू हुन् जसले डर पैदा गर्दछ। अब म तपाईँलाई देखाउँछु the level त्यसको, होइन? The levels of demonic activity can go from one base level to influence to a more severe level of operation and then to extreme level of possession. अब संसारबाट शैतानिकबाट आएको चाहिँ त्यसले प्रभाव गर्न थाल्छ तपाईँलाई। एक लेभलदेखि अर्को लेभल, अर्को लेभलदेखि अर्को लेभलसम्म, स्थानसम्म तपाईँलाई त्यसले कब्जामा पार्न थाल्छ। अनि त्यो तपाईँ र मेरो जीवनमा आएर हाबी बन्न थाल्छ। अनि त्यो डरले चाहिँ अन्तिममा गएर त्यसको परिणाम चाहिँ के हुन्छ, तपाईँलाई र मलाई त्यसले मृत्युमा पुर्याउँछ। मान्छे किन डिप्रेसनमा पर्छ? पहिला डिप्रेसनमा पर्नुभन्दा अगाडि त्यो मान्छेलाई एङ्जाइटी हुन्छ, चिन्ता फिक्री हुन्छ, अनि त्यो चिन्ता फिक्रीले उसलाई डिप्रेसनमा लाँदछ, मनस्तिकमा उसलाई चाहिँ आक्रमण गर्न थाल्छ। अनि अन्तमा त्यो डिप्रेसनले चाहिँ तपाईँलाई कहाँनिर लगेर अन्त गरिदिन्छ, सुसाइड गरेर मार्नु बाध्य बनाउँछ। र यस कारणले गर्दाखेरि डरको जब पहिला चाहिँ सानो कुरोबाट उत्पन्न हुन्छ, अनि त्यो भित्र जब तपाईँ पर्न थाल्नुहुन्छ, त्यसले कब्जा गर्दै कब्जा गर्दै कब्जा गर्दै तपाईँमाथि पोजेसन हुन्छ, त्यसले स्थान लिन्छ अनि तपाईँलाई कब्जा गर्छ, अनि तपाईँलाई ग्रसित बनाउँछ, अनि तपाईँलाई टाढा बनाउँछ र अन्तिममा लगेर त्यसको परिणाम चाहिँ के हुन्छ, तपाईँलाई मृत्युमा लगेर उसले टुङ्ग्याइदिन्छ। र यो डेन्जर हो। अनि यो चाहिँ कहाँबाट आउँदो रहेछ? प्रभुबाटको होइन, यो चाहिँ शैतान र दुष्ट आत्माबाट आएको शैतानिक गतिविधि हो। शैतानिक गतिविधि, शैतानिक प्रभाव त्यहाँबाट आएको हो। अनि अब हामीले we must not to treat every emotion of fear as spirit or demon of fear. अब कतिचोटि एउटा डर आउँदा हो यो त शैतानको रहेछ, त्यति छिटै शैतानको कुरा न, मान्छे कतिजनाले यो धेरै आत्मिकी हुनेले चाहिँ जहिले पनि शैतानलाई नै देख्छ, शैतानले गरे, शैतानले गरे, शैतानले गर्छ, उसको गल्ती गरिरहेछ, शैतानलाई दोष दिन्छ। कतिचोटि तपाईँलाई र मलाई डर आउँछ, यो कुरो गर्नु हुँदैन भनेको त्यो चाहिँ तपाईँको लागि राम्रो, नगर्नुहोस्, त्यो नछुनुहोस्, त्यहाँनिर नजानुहोस्, त्यो कुरोलाई इन्टरटेन नगर्नुहोस् त्यस्तो कुरोहरूलाई। हामीले डरको हरेक भावनालाई डरको आत्मा या शैतानको हो रूपमा व्यवहार गर्नु हुँदैन। कतिचोटि डर जो आउँदैछ त यो कुरो नगर भन्दैछ भने भित्र तपाईँको मनुष्यता बोल्दैछ भने त्यो कुरोबाट अलग हुनुपर्छ। That would be wrong. कतिचोटि हामी सबै चाहिँ डर चाहिँ मैले अघि भने एउटा हेल्दी डर, एउटा स्वस्थजनक भय कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ भने अर्को जो हामीलाई नाश गर्ने जो डर छ त्यो चाहिँ शैतानबाट आउँछ। On the other hand, we must also not ignore that the situation where spirit of fear is at work and needs to be expelled. अब कुनै डर, यस्ता डरहरू तपाईँ र मेरो जीवनमा जो चाहिँ प्रभुबाटको होइन, त्यसलाई चाहिँ हामीले स्थान दिनु हुँदैन। त्यसलाई हामीले यीशु ख्रीष्टको नाउँमा निकाल्नुपर्छ हाम्रो जीवनबाट। कसरी निकाल्नु म तपाईँलाई देखाउनेछु। काइन्ड्स अफ फियर, कस्ता प्रकारका डरहरू आउँछन् त म तपाईँलाई यहाँ देखाउँछु एउटा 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 गरेर है। There are many kinds of things people could be fear about. धेरै प्रकारका कुराहरूमा मानिस डराउँछन्। It won't be possible to try and list all the different kinds of fear here, but some that we can really mention include. सबै त म भन्न सक्दिनँ तपाईँलाई, त्यहाँ धेरै धेरै छ, तर केही कुरो म तपाईँलाई देखाउँछु। Fear to change, परिवर्तन हुन नचाहने। म त परिवर्तन हुन सक्दिनँ, परिवर्तनको डर, कुनै न कुनै कुरोको अब लु है यो कुरोहरूदेखि अब अर्को कुरोमा हामी जानुपर्छ, अर्को कुरोलाई एचिभ गर्नुपर्छ, अर्को कुरोलाई ट्राई गर्नुपर्छ, अर्को कुरालाई कोसिस गर्नुपर्छ। म त गर्न सक्दिनँ, म गर्न सक्दिनँ, यो त्यो डर हो, उसलाई डरले कब्जा गर्यो, मलाई केही भइहाल्छ यो कुरो गर्यो भने, उसकोमा त्यो आँट आएन, त्यो परमेश्वरबाटको होइन। प्रभुले के भन्नुभयो? मेरो नाममा, फिलिपी 4:13 के भन्नुभयो? मेरो नाममा तिमीहरूले सबै कुरा गर्न सक्छौ, किनभने म तिमीहरूलाई बल र शक्ति दिन्छु। त फेयर टु चेन्ज, परिवर्तनको डर। अर्को कुरो फेयर अफ कमिटमेन्ट। म कमिटमेन्ट गर्दिनँ है। Keep people from committing because they are afraid that they lose sense of freedom. Example, someone not wanting to take up a job. तपाईँ कुनै कुरो कमिटमेन्ट, समर्पण गर्न चाहनुहुन्न हो मान्छेले, तपाईँले यो सोच्नुहुन्छ भरे मेरो स्वतन्त्र नै गुमाइ पठाउँछु, मैले त्यो कमिटमेन्ट गरेँ भने त, यो कुरोमा उनीहरूसँग सहभागी भएँ भने त मेरो स्वतन्त्र नै गुमाइ पठाइन्छ, होइन, मेरो कामै जान सक्ला, यो मान्छेसँग हिँड्नु थालेँ भने त मेरो यो नै हुन, म उसलाई सक्दिनँ, म उसलाई सहायता गर्नु। हामी तर्किन्छौँ। यो पनि तपाईँले सोच्नुहुन्छ राम्रो गरेँ मैले भनेर, तर गलत हो त्यो, किनभने तपाईँको कमिटमेन्ट छैन त्यहाँनिर, समर्पणता छैन त्यहाँनिर। अनि तपाईँ डराउनु हुँदैछ, यदि मैले यो गरेँ भने त म अप्ठ्यारोमा पर्छु, मेरोमा भएको फ्रिडम, मेरोमा भएको स्वतन्त्रता म गुमाइ पठाउँछु, म त्यो मान्छेसँग सहभागी हुन सक्दिनँ। केले तपाईँलाई त्यस्तो अवस्थामा पुर्याउँछ? डर अफ त्यो कमिटमेन्ट गर्न नसकेको डर। अर्को प्रतिबद्धताको डर। मानिसहरूलाई प्रतिबद्ध हुनुबाट रोक्छ, किनभने उनीहरूको स्वतन्त्रको भावना गुमाउने डर लाग्छ उनीहरूलाई। जस्तो कसैको जागिर, मैले यसो गरेँ भने त मेरो जागिर खाइदिने हो कि, यहाँ उसलाई गर्छु सहायता गर्छु भन्यो भने भरे मेरै पो लगिदिने हो कि, त्यो कहाँ हो? त्यो इन्सिक्युरिटी, असुरक्षित बनाउँदैछ तपाईँलाई, त्यो डरको आत्मा हो। तपाईँले मद्दत पनि गर्न सक्नुहुन्न अर्कोलाई, तपाईँकोमा कमिटमेन्ट छैन भने, तपाईँकोमा समर्पणता छैन भने अर्कोलाई तपाईँले मद्दत पनि गर्न सक्नुहुन्न। अर्को कुरो फियर अफ लोनलिनेस, एक्लोपनको डर। People get into or stay in unhealthy relationship because they fear being alone. एक्लोपनको डर लाग्छ उसलाई, अनि ऊ एक्लोपन भएको कारणले गर्दा उसलाई म एक्लै बसेँ भने त मेरो जीवन के होला भनेर, अनि तपाईँले गलत सम्बन्ध मानिलिनुहोस् अरे, एउटा जवान केटा एउटा जवान केटी, या एउटा विवाह गरेको या विवाह नगरेको, या तपाईँ डिभोर्स गरेको या अलग भएर बसेको, यो सबैसँग यो खालको डर हुन्छ। के हुन्छ भने तपाईँ त्यो डरको आत्माले एक्लै म बस्ने, तपाईँलाई डर लागिरहेको छ, ल हौ बरु योसँग बात गर्दै गर्छु, योसँग मेरो समय म बिताउँदै गर्छु, त्यसले गर्दाखेरि म चाहिँ एक्लै चाहिँ हुँदिनँ, कोही न कोही मेरो साथमा हुन्छ। तर यो डरको कारणले गर्दाखेरि, यो एक्लोपनको कारणले गर्दा तपाईँलाई अनहेल्दी रिलेसनसिपभित्र प्रवेश गराउँछ यो डरले। अनि स्वास्थ्य हुँदैन त्यहाँ। कसैको बुढीसँग लागिराखेको हुन्छ, कसैको बुढासँग लागिराखेको हुन्छ, या कसैको कुनै केटासँग लागिराखेको हुन्छ, कुनै केटीसँग लागिराखेको हुन्छ, या कुनै सम्बन्धको बिगारिराखेको हुन्छ। हो त्यस्तो चाहिँ कसरी हुन्छ त? त्यस्तो खालको अवस्थामा मान्छे कसरी फस्छ भन्दाखेरि चाहिँ उसलाई एक्लो रहनु डर लाग्दैछ, एक्लै उसले जिन्दगी बिताउन सक्दिनँ नि भन्ने उसलाई हुँदैछ। त्यसलाई चाहिँ भन्छ लोनलिनेस, एक्लोपनको डर। मानिसहरू एक्लै हुन डराएको कारणले गर्दाखेरि अवस्था सम्बन्धमा पर्छन्, अस्वस्थ सम्बन्धमा, अनहेल्दी रिलेसनमा जान्छन्, अनि त्यहाँनिर उनीहरूले आफूलाई नाश गरिराखेका हुन्छन्। केले गर्दा भएको? एक्लोपनले गर्दाखेरि। सो केही समय अगाडि एकजना बहिनीले एउटा साइप्रसमा हरेक विवाहमा सङ्गतिमा त्यहाँनिर वचन दिन्छु म, अनि वचनको बादमा एकजना बहिनीले, नेपालको एकजना बहिनीले मलाई कल गर्नुभयो मेसेन्जरमा। अनि उहाँले भन्नुभयो, गुरुबा म चाहिँ डिभोर्स भएको चाहिँ मेरो चाहिँ 10 वर्ष भयो, तर मलाई एक्लै बस्नुको निम्ति डर लाग्छ, कसरी जीवन जिउनु होला भनेर। अहिले चाहिँ म कोही साथीसँग बातचित गर्दछु, तर मलाई भित्र चाहिँ शान्ति छैन। फेसबुकबाट मैले त्यो साथी भेटेको छु, राम्रै छ, ऊ पनि बेला बेला सेवकाईमा आउँछ, तर मलाई भित्र चाहिँ शान्ति हुँदैन त्यो मान्छेसँग बात गर्नु। फेरि मैले उसँग बातचित गरिनँ भने के होला, रिसाउला, उसलाई दुःख लाग्ला भनेर म उसँग बात गरिराखेको छु। मैले सही गर्दैछु कि गलत गर्दैछु गुरुबा भनेर मलाई उसले कल गर्यो। अनि मैले भने, तिमीलाई शान्ति छैन भने, तिमीलाई त्यसले शान्ति दिएको छैन भने त्यो सही होइन, त्यो प्रभुबाटको होइन। अब यदि त्यो प्रभुबाटको हो भने चाहिँ तिमीले बात गर्नुपर्छ र तिमी एक्लै बस्नुको निम्ति तिमीलाई लागेन, उसँग केही सम्बन्ध तिमीले बनाउन खोज्दैछौ भने चाहिँ प्रार्थना गर। तर यदि तिमीलाई यो लाग्दैछ, डर लाग्दैछ भने यो प्रभुबाटको होइन, इमिडिएटली यस्तो खालको सम्बन्धबाट अलग बस, नभए यसले तिमीलाई नाशमा पुर्याउँछ। मैले उसलाई एकछिन प्रभुको वचनबाट सान्त्वना दिएँ, अनि उसलाई मैले प्रार्थना गरिदिएँ फोनबाट। र कसरी हुन्छ भन्दा फियर अफ लोनलिनेस, एक्लोपनको कारणले गर्दा मानिस डराउन थाल्छ। अब कतिजना मानिसहरू डराउँछन् फियर अफ हाइट, उच्च जग्गामा पुग्दाखेरि, उच्च जग्गामा, अल्गो जग्गामा पुग्दा ला हो यहाँबाट लडियो भने त मरि पो हालिन्छ कि, म त उँधो हेर्न सक्दिनँ है, कति अल्गो पो रहेछ है। के हो त्यो? त्यो हाइटको डर लागेको उसलाई। अहो यो खोला त म तर्न सक्दिनँ है, यो खोलाले त बगाउँछ, म त डुबेको, सानोमा हुँदा त डुबेको म खोलामा। त्यो के हो?
त्यो डरले तपाईँलाई कब्जा गरिराखेको छ। तपाईँ स्वतन्त्र हुनु पर्यो त्यो डरबाट। औ म त पौडी खेल्न सक्दिनँ, डर, त्यो डरले तपाईँलाई कब्जा गरेको छ। अनि त्यो डरले चाहिँ तपाईँलाई के गरेको छ, त्योबाट ओभरकम हुनु पर्यो, जित्नु पर्यो त्यो डरलाई। र म पौडी खेल्न सक्छु, म खोला तर्न सक्छु, यत्रो लामो माथि हाइटबाट म तल हेर्न सक्छु भन्ने तपाईँको आँट हुनु पर्यो। स्वीकार गर्नु पर्यो, त्यसलाई पोजिटिभमा स्वीकार गर्नु पर्यो। अर्को डर चाहिँ फियर अफ क्लोज्ड प्लेस, बन्दा ठाउँहरू। त्यो बन्दा ठाउँमा त जान म सक्दिनँ है, मलाई त डर लाग्छ, त्यो त भूत प्रेतको जग्गा हो। अब प्रभुमा आएर पनि भूत प्रेत विश्वास गर्नुहुन्छ भने त भूत प्रेत हुँदैन भनेको होइन, तर भूत प्रेतसँग डराउने होइन, भूत प्रेतलाई त खेदाउने पो त हामीहरू, बुझ्नुभयो? डर, बन्दा जग्गाहरूमा जान डर लाग्छ, एक्लै दोक्लै जान डर लाग्छ। अर्को कुरो फियर अफ फेलियर, असफलताको डर। ला म त फेल भइहाल्ने पो हो कि, ला मैले गरेको काम नहुने होला कि, त्यो मैले गर्दै गरेको कुमा त म पास नहुने हो कि, डर। त्यो चाहिँ असफलताको डर। मैले गर्दै गरेको बिजनेस भोलि गएर बिग्रिने हो कि, यो नेगेटिभ फियरहरू हो। अब अर्को चाहिँ कस्तो फियर हुन्छ त? फियर अफ रिजेक्सन, अस्वीकृत हुने डर। मलाई कसैले अस्वीकृत गरी पो हाल्ने हो कि, मैले यो कुरो गरेर उसलाई भने भने मलाई नपत्याउने पो हो कि, मलाई ग्रहण नगर्ने पो हो कि उसले। रिजेक्सन, त्यो सानोदेखि तपाईँलाई त्यस्तो अवस्थामा तपाईँ हुर्केको होला। अब त्यो डरबाट चाहिँ बाहिर निस्किनु पर्यो। The fear of uncertainty, अनिश्चित कालको डर, के हुने होला मेरो जीवन, अब अर्को के हुने होला मेरो जीवनमा, यस्तै जिन्दगी जाने होला मेरो, म त एक्लो छु, कोही छैन मेरो। त्यसो गर्दै गर्दै तपाईँ बस्नुभयो भने डिप्रेसनतिर पुग्छ मान्छे। अनसर्टेनिटी है, फियर अफ अननोन, अज्ञातको डर, मलाई थाहा छैन के हुने हो अब। ला यस्तो भनेको सुन्नुभएको छ? विश्वासीहरूले पनि यस्तो भन्छन् नि, यस्ता खालका डरहरूमा बसिराखेका हुन्छन्। सो यो चाहिँ प्रभुबाटको डर होइन। फियर अफ डिस्टर्ब, ए विपद पो आइहाल्ला कि मेरो जीवनमा, ला म त एक्सिडेन्ट पो हुने हो कि। कतिजना त्यसरी डराउँदै डराउँदै ला जाँदै जाँदै गर्दा पुलिसले पक्री पो हाल्ने हो कि मलाई। अनि त्यो डरले तपाईँलाई कब्जा गरिराखेको हुन्छ, डरले समातिराखेको हुन्छ। अनि शैतानले के गर्छ? अनि शैतानले तपाईँलाई छुन्छ, अनि शैतानले चाहिँ तपाईँलाई पक्रिन्छ त्यतिखेर, बुझ्नुभयो? अनि अर्को कुरो चाहिँ fear based on past experience, example hurting by others, being betrayed by others etcetera. बितेको दिनहरूलाई सोच्नुहुन्छ अनि डर लाग्छ तपाईँलाई, मान्छेलाई विश्वास भरोसा गर्न सक्नुहुन्न, धोका पाइहाल्ने पो हो कि, मलाई त्यो मान्छेले धोका दिने पो हो कि, पहिला त यत्रो साह्रो चोट लागिसक्यो मलाई मेरो जीवनमा, यत्रो साल मेरो गुमिसक्यो, फेरि योसँग सम्बन्ध बनायो भने म बिग्रने पो हो कि, मेरो जिन्दगी बिग्रेर जाने पो हो कि। तपाईँलाई फेरि अर्को रिलेसनसिप बनाउन डर लाग्न थाल्छ। यो प्रभुबाटको होइन। यस्तो डरबाट तपाईँले विजय पाउनु पर्यो। अरूले तपाईँलाई चोट पारेको छ नि त, मान्छे मान्छे हो, फेरि यसले मलाई चोट पार्ने हो कि, फेरि यत्रो मेरोमा त समय छैन, मेरो त यो सबै गर्ने समय छैन, म त यस्तो कुरोसँग म सहमत हुँदैन, म जाँदिनँ यहाँ। तपाईँलाई त्यसले किन त्यसो गर्नुहुँदैछ तपाईँले र मैले भने, त्यसले डरले गर्दा। अर्को धेरै धेरै म तपाईँलाई देखाउन सक्छु। विगतका अनुभवहरू आधारित डर, जस्तै अरूहरूबाट चोट लाग्नु, अरूहरूबाट धोका पाउनु आदि। फियर अफ पिपल ओपिनियन, मानिसहरूका विचारको डर। मानिसहरूले केही विचारहरू तपाईँलाई सम्झायो भने हुँदैन, मेरोबाट त हुँदैन, म त गर्न सक्दिनँ, यस्तो विचार त मलाई त हुँदैन, अरे त्यो त विचार ठिक लागेन मलाई, तपाईँको नेगेटिभ सोच आइहाल्छ। त्यो डरको आत्माले गर्दा तपाईँलाई कब्जा गरेको छ त। अर्काको सल्लाह लिनु पनि डर लाग्दैछ तपाईँलाई, अर्काकोमा गएर कुराकानी गर्नु पनि डर लाग्दैछ तपाईँलाई, अर्काले भनेको कुरोलाई लिएर आफ्नो जीवनमा अपनाउनु पनि डर लाग्दैछ तपाईँलाई। के पो हुने हो, मैले उसको कुरो पत्याएँ भने भोलि मलाई पो खाडलमा हाल्ने हो कि त्यो कुरोले। डर, यो अनहेल्दी फियर हो। यो चाहिँ अस्वस्थ डर, यो शैतानिक डर हो। अर्को डर, the fear of inadequacy, not being good enough, अयोग्यताको डर, प्राप्त राम्रो नहुने, इनफ, ओ म त राम्रो छुइनँ, म त हो राम्रो छुइनँ, हुन सक्दैन मेरोमा त, मलाई त मन पराउँदैन कसैले, डर। म जस्तो मान्छेलाई कसले मन पराउला र? म पढ्नु पनि जान्दिनँ, लेख्नु पनि जान्दिनँ, बोल्नु पनि जान्दिनँ, रुपियाँ पैसा पनि छैन, सम्पत्ति पनि छैन, केही पनि छैन, मान्छेको अगाडि भकभकाउँदै बोल्छु, मान्छेको अगाडि सामना गर्न सक्दिनँ, हुँदैन मेरो जीवनबाट। यस्तो खालको डर, यस्ता खालका डरमा मानिसहरू आज कब्जामा परिराखेको हुन्छन्। फियर अफ डेथ, ला हो म त मर्ने पो हो कि क्या हो, अलिकति ज्वरो आयो भने पनि हु हु राल सिँगान भएर ला मरि पो हाल्छु कि, मलाई त यो बिमारले त मलाई त मारि पो हाल्छ कि, अय्या या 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 या, फियर अफ डेथ। ला म भोलि मरेँ भने के हुन्छ, मेरो कोही पनि छैन यहाँ, म मरिहालेँ भने त। सुन्नुहुँदैछ? यो भयो फियर अफ डेथ, मृत्युको आत्मा। बाइबलले के भन्छ? तपाईँलाई र मलाई परमेश्वरले जीवनको आत्मा दिनुभएको छ। अब किन डराउनु मृत्युसँग? मृत्यु त एक दिन शरीरमा हुन्छै हुन्छ नि, ढिलो छिटो मात्रै हो। जति दिन प्रभुले राख्नुभएको छ त्यति दिन बस्ने हो, प्रभुले आइज भनेपछि जाने हो, सक्यो त। अन्त हामी त प्रभु पाएको मान्छेहरू, किन चाहिँ डराउनु यस्तो कुरोमा? तर धेरैजना मानिसहरू आज मृत्युको डरभित्र, ला हौ मलाई त यो बिमारले मारि पो हाल्ने हो कि, यो रोगले मलाई मारि पो हाल्ने हो कि, डक्टरले ला तँलाई त क्यान्सर भएछ भनेर, ला हो तपाईँले नि क्यान्सर भएछ भन्यो भने तपाईँको 70% अघि सकियो, 30% रहेको छ, फेरि अर्काले ला कति ग्रेड, 4 ग्रेड, अब गइस भाइ सिद्धिएन, अनि अझै डर उत्पन्न हुन्छ। त्यो आवाज चाहिँ शैतानको आवाज हो। 5 ग्रेड होस्, 10 ग्रेड क्यान्सर होस्, तपाईँलाई मार्दैन यदि तपाईँले प्रभुको डर चाहिँ मान्नुभएको छ भने। किनभने फुल कोर्स अफ लाइफ, सम्पूर्ण जीवन तपाईँले जिउन सक्नुहुन्छ। मलाई एकजना थाहा छ, उसको ब्लड चाहिँ एभ्री विक उसको शरीरको सबै ब्लड चाहिँ चेन्ज गर्नु पर्थ्यो। ब्लड क्यान्सर भएको थियो त्यो मान्छेलाई। 1 साल होइन, 2 साल होइन, 5 वर्षसम्म उसले त्यसो गर्नु पर्यो, उसको ब्लड चेन्ज गर्नुपर्ने। अन्तिममा गएर त्यो मानिसले प्रभुलाई विश्वास गर्यो, आज ठम ठम हिँड्छ, जिउँदो छ अहिले पनि त्यो मान्छे। उसले त्यो डरबाट, मृत्युको डरबाट उसले विजय पायो। तपाईँलाई र मलाई मृत्युको डर लाग्दैछ भने शैतानले तपाईँलाई मलाई मारेरै छाड्छ। यस कारणले यस्तो डर, मृत्युको डर राख्नुहुँदैछ भने, the fear of darkness, अँध्यारोको डर, पस्न सक्दिनँ म त्यो अँध्यारो कोठामा, जाँदिनँ म त्यहाँनिर, त्यसै उसलाई रात परेपछि डर लाग्न थाल्छ। घरमा पनि एक्लै बस्न उसलाई डर लाग्छ। कोही कोही त्यस्तो हुन्छ नि, बिरालो म्याउ गऱ्यो भने पनि अघि कुनातिर पसेर चाहिँ खाटमुनितिर जान थाल्छ। देख्नुभएको छ यस्तो मान्छेहरू? दिदीबहिनीहरूले फट्याङ्ग्रा देखे जस्तो यसो गरेर फट्याङ्ग्रा पनि गरेर आत्तिन्छन् होइन दिदीबहिनीहरू। डर, यो यस्तो खालको डर, अँध्यारोको डर मानिसले किन भन्नुहोस् त? अँध्यारोको डरसँग त्यो मान्छे डराएको किन? तपाईँलाई सायद सानो हुँदाखेरि तपाईँले त्यस्तो कुरोको सामना गर्नुभएको छ। बाल्यकालमा तपाईँलाई एक्लो बनाएर राखेको छ, एकान्तमा तपाईँले जीवन जिउनु परेको छ। त्यस कारणले गर्दा तपाईँ त्यो खालको चुङ्गुलमा पर्नुभएको छ, त्यो डरमा। अब प्रभुमा आइसकेपछि यस्ता यी सबै कुराहरू, so many kinds of other fear, धेरै धेरै अन्य प्रकारका डरहरू। अब तपाईँलाई नाम नाम यो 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 भनेर म भन्न सक्छु, धेरै धेरै तपाईँले पनि त्यो नाम लिन सक्नुहुन्छ, कस्तो कस्तो डरभित्र मान्छे जिराखेको हुन्छन्। Sometimes our fear can be unfounded. It is based on something that we think will happen which is not true. जुन कुरो हुँदै हुँदैन भनेको कुरो पनि ला पो हुने पो हो कि मलाई, कारणै बिना तपाईँ त्यो कुराहरू सोच्न थाल्नुहुन्छ अनि त्यसलाई मनमनैमा इन्टरटेन गर्न थाल्नुहुन्छ। अनि आकाशमा उड्ने चरा जस्तो चढ्नु, त्यो पुरा उड्नु थाल्छ तपाईँको विचारमा। ल, अनि तपाईँ अन्तिममा गएर चाहिँ अनि त्यो विचारलाई गुण बनाउन दिनुहुन्छ। अनि गुण बनाएपछि चाहिँ त्यो चराले चाहिँ, त्यो विचारको चराले चाहिँ तपाईँको त्यो गुणमा अन्डा पार्छ। अनि त्यो अन्डा चाहिँ पाप हो। अनि त्यो अन्डा फुटेपछि चाहिँ बच्चा जन्मिन्छ। त्यो बच्चा जन्मेको, त्यो बच्चा मर्छ, त्यो चाहिँ मृत्यु हो। हेर्नु त, यस्ता खालका थट्सहरूलाई इन्टरटेन हामीले गर्नु हुँदैन। It is based on something that we think will happen. मेरो जीवनमा भइहाल्ने हो कि, Negative confession. As it is often stated, fear is false evidence of appearing real. डर चाहिँ कस्तो अरे? गलत कुरा हो जो चाहिँ सही हो जस्तो गरेर देखिन्छ। डर चाहिँ गलत हो खास गरी, तर सही जस्तो भएर तपाईँको अगाडि देखिन्छ। बुझ्नुभयो? अङ्ग्रेजीमा चाहिँ मजाले भनेको छ, fear is false. डर चाहिँ गलत हो, झुट हो, तर गलत परिणाम हो त्यसको, गलत प्रमाण हो त्यो, तर देखिन चाहिँ रियल जस्तो भएर देखिन्छ, तर त्यो गलत हो। ओके, अब how fear effect अस, अर्को कुरो, डरले तपाईँलाई र मलाई कसरी प्रभाव पार्छ, असर गर्छ त डरले? विभिन्न प्रकारका डरहरू हेऱ्यौँ हामीले। डर भनेको के हो, प्रभुबाटको डर के हो र शैतानिक डर के हो भन्ने कुरो नि हामीले हेऱ्यौँ। अनि कस्तो कस्तो डरहरू हुँदो रहेछ, मान्छेले सामना गर्दो रहेछ भन्ने कुरालाई पनि हेऱ्यौँ हामीले। अब how fear effect अस, डरले हामीलाई कसरी प्रभाव पार्छ, असर पार्छ त? Fear enslaves, paralyze and cripple us. डरले दास बनाउँछ, पक्षघात गर्छ, अपङ्ग बनाउँछ। हितोपदेश 29:25 भनेको छ, डरले चाहिँ तपाईँलाई र मलाई के गर्छ अरे? The fear of man bring snare. मानिसको डरले तपाईँलाई र मलाई पासोमा पार्छ, तर प्रभुमाथि भरोसा गर्दाखेरि चाहिँ हामी सुरक्षित हुन्छौँ भनेको छ। मान्छेको डर, जब तपाईँ र म मान्छेको डर मान्न थाल्छौँ, त्यसले चाहिँ तपाईँलाई र मलाई प्यारालाइज गर्छ, दासत्वमा लैजान्छ, नकरसाईमा पुर्याउँछ तपाईँलाई र मलाई, प्यारालाइज बनाउँछ, लङ्गडो बनाइदिन्छ तपाईँलाई र मलाई, हामीलाई हिँड्न नसक्ने बनाइदिन्छ डरले। इन्स्लेभ, त्यसको दास तपाईँ र म बन्न थाल्यौँ भने त्यो मालिक बन्छ तपाईँ र मेरो, अनि त्यसले जे जे भन्छ तपाईँले र मैले त्यही त्यही गर्नुपर्छ। सो हितोपदेशमा के भनेको छ 29:25 यस्ता कुराले मानिसको त्यो खालको डरले चाहिँ तपाईँलाई र मलाई पासो र फन्दोमा पुर्याइदिन्छ भने परमेश्वरमा भरोसा गरेर चाहिँ त्यो डरबाट हामी विजय पाउँछौँ, बाइबलले भन्छ। हितोपदेश 29:25 पनि हामीले अहिले पढ्यौँ होइन, Fear can be enslaving, paralyzing and crippling. Fear के अरे, फेयरले, डरले के गर्दो रहेछ? दास बनाउँदो रहेछ, लङ्गडो बनाउँदो रहेछ, कुँजे बनाउँदो रहेछ हामीलाई जीवनमा। People tend to live far below their true potential because of giving in their fears. उनीहरूमा क्षमता छ, उनीहरूले गर्न सक्ने कुरो छ, उनीहरूले गर्न सक्छन्, तर त्यो डरमा आफ्नो जीवनलाई राखेको कारणले गर्दाखेरि चाहिँ उनीहरू गर्न सक्दिन भन्नेतिर गएर आफ्नो जीवनलाई नै उनीहरूले प्यारालाइज बनाएको हुन्छ, कुँजे भएर बसिराखेको हुन्छ जीवनमा, डरलाई राज गर्न दिइराखेको हुन्छ। अनि डरले चाहिँ उनीहरूलाई कब्जा बनाएर, दास बनाएर, बाँधेर चाहिँ बन्धनमा पारेर चाहिँ राखेको हुन्छ। सो अर्को चाहिँ डरले तपाईँलाई र मलाई के गर्दो रहेछ, कस्तो एफेक्ट, कस्तो प्रभाव पार्दो रहेछ भन्दाखेरि, second, fear demoralize and robs your destiny. डरले चाहिँ मनोबल तोडिदिन्छ अनि तपाईँको किस्मत या गन्तव्य नै छैन भनेर भन्छ। बुझ्नुभयो कि भएन? डर मनोबल को तोड़ देता है और किस्मत छीन लेता है। मैले यहाँ हिन्दीमा लेखेको छु। डरले के गर्छ अरे? तपाईँको मनोबल नै तोडिदिन्छ, तपाईँलाई त्यो पुरा डिमोरलाइज गरिदिन्छ डरले। अनि तपाईँको डेस्टिनी, तपाईँको गन्तव्यमा तपाईँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नुदेखि तपाईँलाई रोकिदिन्छ, तपाईँको उद्देश्यलाई पुरा गर्नु दिँदैन। परमेश्वरले तपाईँ र मेरो जीवनमा राखेको उद्देश्य पुरा गर्नु दिँदैन शैतानिक डरले। त्यसको एफेक्ट हेर्नुहोस् त, प्रभाव हेर्नुहोस् त, कस्तो डरलाग्दो रहेछ। त्यसले तपाईँलाई र मलाई लुट्छ। डरले नियतलाई कमजोर बनाउँछ अनि लुट्छ, हाम्रो नियतलाई पनि कमजोर बनाइदिन्छ। औ हुँदैन, गर्न नसकिने रहेछ, पुग्ने रहेनछु म त्यहाँनिर, नहुने रहेछ मेरो जीवनबाट। त्यो डरको आत्मा हो। त्यो डरमा तपाईँलाई इन्सिक्योर बनाउँदैछ, तपाईँलाई असुरक्षित बनाउँदैछ तपाईँलाई। ओके, अर्को प्रभाव के पार्दो रहेछ डरले? डरले, ओके, Fear prevent us from taking a new opportunity. अर्कोमा जानुभन्दा अगाडि फेरि यो अझै म व्याख्या गर्दैछु। डरले चाहिँ तपाईँलाई नयाँ नयाँ कुरोलाई लिनुदेखि पनि तपाईँ हिचकिचाउनुहुन्छ, नयाँ जिम्मेवारीलाई लिनु पनि हिचकिचाउनुहुन्छ, because we are unsure of being able to raise up to that occasion. तपाईँ डराउनुहुन्छ, यो अपर्च्युनिटी, यो अवसर आएको कुरालाई पनि तपाईँ मान्नुहुन्न। आ लिँदिनँ म त, हुँदैन, तपाईँ डराउन थाल्नुहुन्छ। किनभने तपाईँको डेस्टिनीमा पुग्न नदिएको हो नि त त्यसले। तपाईँको गन्तव्यमा पुग्न तपाईँलाई नदिएको कारणले गर्दा कति आएको तपाईँको जीवनमा आएका सिजनहरूलाई, ऋतुहरूलाई, अपर्च्युनिटीहरूलाई तपाईँ लिनुहुन्न अनि जैसाको तैसै बस्नुहुन्छ। त्यो केले तपाईँलाई इन्स्लेभ गर्दैछ? केले तपाईँलाई र मलाई कब्जा गरेर आएछ? डर, डरको आत्माले। Consider the people of Israel. After the Exodus, they came to the edge of the promised land. हेर्नुहोस् त, इजरायलीहरू मिश्र देशदेखि जब निस्केर चाहिँ उनीहरू प्रतिज्ञाको देशमा पुग्न आँटे, मोसाले त्यहाँदेखि 12 जना जासुसहरूलाई कनानको भेद लिनु पठायो। 10 जनाले फर्केर आए र उनीहरूले के भने? कस्तो रहेछ त कनान भनेर भन्दा, अह, त्यहाँ त दैत्य जस्ता मान्छेहरू बस्दा रहेछन्, त्यहाँ त हामी त फटेङ्ग्रा जस्तो देखिँदा रहेछौँ, हामी त त्यहाँ गयौँ भने त हामीलाई त जिउँदै निल्ने रहेछन् उनीहरूले, हामी त त्यहाँ जान सक्दैनौँ, त्यो जमिनलाई, त्यो भूमिलाई त हामी कब्जा गर्न नसक्ने रहेछौँ, हामी त यो मरुभूमिमै मर्ने रहेछौँ, हामी त त्यहाँ गयो भने नि मर्ने हो, यहाँ पनि मर्ने हो, अब हामी सकियौँ। इजरायलीहरूको मनोबलै घट्यो त्यहाँनिर। तर त्यहाँ दुईजना व्यक्तिहरू थिए। ती दुईजना व्यक्तिले चाहिँ के भने? होइन, साँच्चै नै दुध र मह बग्ने देश रहेछ त्यो, साँच्चै नै त्यहाँको फलफुल त कति मिठो रहेछ, हामीले त त्यहाँको अङ्गुर टिपेर ल्याएका छौँ, कति मिठो रहेछ, हामी त त्यो देशलाई कब्जा गर्न सक्ने रहेछौँ, त्यो देशमा गएर अधिकार गर्न सक्ने रहेछौँ, त्यो देशमा गएर बस्ने रहेछौँ हामी। अनि त्यो दुईजना जसले असल रिपोर्ट लिएर आए, त्यही दुईजना मात्रै उहाँ पुगे, तर अरू कुनै पनि पुगेनन्, मरुभूमिमा नै मरेर सिद्धे। हेर्नु त, डरले के गर्दो रहेछ तपाईँलाई र मलाई, तपाईँ र मेरो डेस्टिनीमा, तपाईँ र मेरो प्रमिस ल्यान्ड, प्रतिज्ञाको देशभित्र, दुध र मह बग्ने देश स्वर्गमा जानुदेखि पनि रोक्छ डरले। यस कारणले गर्दाखेरि डरको एफेक्ट त्यहाँ देख्नुहुँदैछ। Fear grip the heart of the people. मानिसको हृदयलाई नि डरले कब्जा गरिदियो, त्यो इजरायलीहरूलाई डिमोरलाइज गरिदियो। अनबिलिभ, अविश्वास आयो उनीहरूकोमा। They lost the opportunity. अवसरहरू पनि गुमाए उनीहरूले, to entering the promise land. प्रतिज्ञा गरेको दुध र मह बग्ने देशभित्र प्रवेश गर्नै सकेनन् उनीहरूले। के को कारणले? डरको कारणले। हेर्नु त, डरको कारणले 12 दिन लाग्ने बाटो 40 साल हिँड्नु पर्यो उनीहरूले। मिश्र देशबाट कनानमा पुग्नुको निम्ति 12 दिन मात्रै लाग्थ्यो हिँडेर, तर 40 साल भनेको यहाँ हो। केले गर्दाखेरि? डरले। मान्छेलाई डरले त्यसरी कब्जा गर्छ। अर्को कुरो, डरले के गर्दो रहेछ तपाईँको effect? Fear attracts the negative. डरले नकारात्मकलाई आकर्षित गर्छ। जब तपाईँ डराउन थाल्नुहुन्छ नि, नकारात्मक कुराहरू हुन थाल्छ। अयुबको जीवनमा जब अयुब डरायो नि, तर अयुबको जीवनमा नकारात्मकदेखि नकारात्मक, नकारात्मकदेखि नकारात्मक कुराहरू आयो उसको जीवनमा। उसको सम्पूर्णै कुरो सिद्धियो, टाकटुकै कुरो सिद्धियो उसको। एक चर्खाले हेर्दाखेरि हामी राम्रो देख्छौँ, अयुब कति नम्र। अर्को कुरो उसको जीवनमा आएको एफेक्ट चाहिँ के हो? डरको कारणले गर्दाखेरि प्रभाव पार्यो त्यो डरले उसलाई। 3:25मा तपाईँले पढ्न सक्नुहुन्छ। Fear things greatly fear has come upon me and what I dreaded has happen to me. डर आयो मेरो जीवनमा, मैले जे सोचेको थिएँ नहोस् भनेर, त्यही मेरो जीवनमा भयो है। Well, we may wonder why Job went through what he went through. There seems to be truth here that may have often be overlooked. अयुबको जीवनमा जे भयो, किन भयो यो कुराहरू, कतिचोटि हामी त्यसलाई ओभरलुक्ड गरिराखेको छौँ। Job had a fear that something similar what happen to him. अयुबलाई त्यो कुरो मलाई यस्तो हुन्छ होला, यस्तो हुन्छ होला भन्दा भन्दै उसलाई त्यस्तो भइदियो।
अहिले हामीलाई त्यस्तो प्रकारको डरले तपाईँलाई र मलाई पनि पासोमा पारिराखेको छ। And that happen to him. ला, मेरो त यो पनि सकियो, मेरो त यो पनि सकियो, मेरो त यो पनि सकियो। त्यो डरले उसलाई एट्र्याक्ट गर्यो, उसलाई कब्जा गर्यो, आकर्षित गर्यो त्यो डरले उसलाई। त्यो डरबाट भाग्नुको सट्टामा हामी आकर्षित भयौँ। संसारको कुरो पनि त्यस्तै हो भाइ बहिनीहरू, प्रियहरू। डर र संसारको अभिलाषाले तपाईँलाई र मलाई आकर्षण गर्छ है। हेर्नु राम्रो देखाउँछ तर रियालिटी होइन। अघि मैले भने नि त, त्यो फल्स इभिडेन्स हो तर रियल जस्तो भएर देखिन्छ। गलत हो तर रियल जस्तो भएर देखिन्छ। त होसियारी। अनि अयुबको जीवनमा जे डराउँदै थियो, जे होला हुन्छ होला मलाई भन्दै थियो, त्यही कुरा उसको जीवनमा भयो। ओके, मैले यहाँ लेखेको छु, फियर लाइक फेथ एट्र्याक्ट्स। विश्वासले के गर्छ? हामीलाई खिच्छ परमेश्वरतिर भने डरले पनि हामीलाई नकारात्मकतिर खिच्छ। त्यसले गर्दा इन्स्टेड अफ फियर, विश्वासको विपरीत चाहिँ के हो? सरी, विश्वास, डरको विपरीत चाहिँ के हो? विश्वास। डराउने होइन, तर त्यसको अर्को साइड, अपोजिट साइड लिनुहोस्, पोजिटिभ साइड लिनुहोस्, त्यो चाहिँ विश्वास हो। अब अर्को कुरा, डरले चाहिँ तपाईँलाई र मलाई कस्तो कुरोमा प्रभाव पार्छ, के गर्छ त डरले भन्दा, fear rob us of faith. डरले हाम्रो विश्वास लुट्छ। हामीले प्रभुमा गरेको विश्वासलाई डरले लुट्छ। मत्ती 8:26 तपाईँले पढ्न सक्नुहुन्छ। But he said to them, why are you fearful, O you a little faith? Then he rose and rebuked the winds and the sea, and there was a great calm. चेलाहरू डराए, समुद्रमा छाल आयो, लहर यस्तो प्रकारले आयो, छाल हुरी तुफान आउँदाखेरि चेलाहरू डराएको कुरो छ। अनि प्रभुले भन्नुभयो, ए अल्पविश्वासीहरू हो, खै तिमीहरूको विश्वास? अनि प्रभुले चाहिँ तुफानलाई भन्नुभयो, रोकी, बन्द हो। उनीहरूलाई त्यो डरले चाहिँ विश्वास गरेको थियो भने त त्यो तुफानले हामीलाई केही पनि गर्दैन, प्रभुले हामीलाई यो तुफानबाट बचाउनुहुन्छ, यो समुद्रको तुफानबाट बचाउनुहुन्छ भनेर उनीहरूले त्यो स्वीकार गरेको थियो भने, उनीहरूमा त्यो डर थिएन भने उनीहरूले सामना गर्न सक्थ्यो। तर त्यो प्रभुलाई हेर्नुको सट्टामा उनीहरूले डरलाई हेर्दाखेरि चाहिँ उनीहरूको नौका डुब्न लागेको थियो। तर प्रभुले भन्नुभयो, अल्पविश्वासी हो, तिमीहरू विश्वास गर्न सक्दैनौ। डरले तपाईँलाई र मलाई के गर्छ? शङ्कामा लैजान्छ। अनि प्रभुले के गर्नुभयो? उनीहरूलाई बचाउनु भयो। अनि त्यो हावालाई, त्यो बतासलाई, तुफानलाई भन्नुभयो, रोकी, रोकी त्यहाँ। ओके, रब our faith. हाम्रो विश्वासमा कमजोरी बनाउँछ डरले। Imagine Jesus was with them in the boat, and yet the fear of sinking got to them that they were unable to have faith. यसले के भन्छ? प्रभु यीशु उनीहरूसँग हुनुहुन्थ्यो र पनि आज प्रभुलाई विश्वास गर्नुभएको छ तपाईँले र मैले पनि, र पनि हामी डराउँछौँ। अनि डरले तपाईँलाई र मलाई विश्वासको विपरीत लैजाँदो रहेछ। डर, जहाँ डर हुन्छ त्यहाँ विश्वास हुँदैन, जहाँ डर हुन्छ त्यहाँ प्रेम हुँदैन, जहाँ डर हुन्छ त्यहाँ छुटकारा हुँदैन। र बाइबलले के भन्छ? मत्ती 14:29 लिएर 30 तपाईँले पढ्न सक्नुहुन्छ। So he said, come. When Peter had come down out of the boat, he walked on the water to go to Jesus. पत्रसले देख्यो प्रभु पानीमा हिँड्दै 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 आउँदै गरेको देख्यो। अनि पत्रसले भन्यो, प्रभु म पनि हिँड्छु पानीमा। अनि पत्रसलाई प्रभुले भन्नुभयो, आइज। पत्रस नौकाबाट निस्क्यो, पानीमा ठक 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 हिँडेर गयो। कस्तो डरलाग्दो मिराकल हो यो। जबसम्म उसले यीशुलाई हेऱ्यो, पानीको तलको छाललाई र तुफानलाई हेरेन, पानीको त्यो त्यत्रो ठुलो त्यो पानीको त्यो तलको त्यो हेरेन, यीशुलाई हेऱ्यो विश्वासमा, ऊ मजाले पानीमाथि हिँडेको छ। जब उसले प्रभुबाट आफ्नो आँखा हटाएर चाहिँ तल नदीलाई हेर्न थाल्यो, ऊ डुब्न लागेको छ। आज तपाईँ र मेरो विश्वास, जबसम्म हामी प्रभुमा विश्वास गर्छौँ हामी डुब्नेवाला छैनौँ। तर विश्वास गर्न छोडेर हामी परिस्थिति र समस्यालाई हेर्न थाल्छौँ, हामी डुब्छौँ। त्यही कुरो यहाँ हामी बाइबलमा देख्छौँ, होइन? त्यही कुरो भन्नुभयो प्रभुले, जबसम्म पत्रसले प्रभुलाई हेऱ्यो ऊ डुबेन, तर प्रभुबाट उसको नजर जब हट्यो उसले भन्छ, प्रभु म त डुब्नु लागेँ। आज हामी पनि डुब्ने खालका विश्वासमा छौँ या अरूलाई डुबाइदिने खालका विश्वासमा छौँ या प्रभुमाथि भरोसा गरेका छौँ? प्रभुमा भरोसा गर्ने मान्छे डुब्दैन। But when he saw that wind was boisterous, he was afraid and beginning to sink in. He cried saying, Lord, Lord, save me. पत्रुसले भन्छ, मलाई बचाउनुहोस्, मलाई बचाउनु, म त डुब्नु लागेँ। Okay, fear was actually walking, Peter was actually walking on the water to Jesus until he let fear get into him. जबसम्म त्यो डर भित्र प्रवेश भएको थिएन पत्रसको, तबसम्म त पानीमा टङ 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 मजाले हिँडिरहेको थियो पत्रस, होइन? जब डर छट्टै उसको डर आउने बित्तिकै, प्रभु म त डुब्नु लागेँ, मलाई बचाउनुहोस्। धन्न पत्रसले त म डुब्न लागेँ बचाउनुहोस् भन्यो, हामी त भन्छौँ कि भन्दैनौँ त्यतिखेर पनि। ओके, 5, फेयरले के गर्दो रहेछ प्रभाव? फेयर स्प्रेड। डर चाहिँ तपाईँको के हुन्छ? फैलिन्छ। डिक्टोनोमी व्यवस्था विवरण 1:20 1देखि लिएर 8 तपाईँले पढ्नुहोस् ल। डर कसरी फैलिएर जान्छ? When you go out of the battle against your enemy and see horses and chariots and people more numerous than you, do not be afraid of them, for the Lord your God is with you, who brought you from the land of Egypt. प्रभुले इजरायलीहरूलाई के भन्नुभयो? जब बाहिर तिमीहरू जानेछौ, तिमीहरूका शत्रुहरूलाई देख्नेछौ, शत्रुहरू घोडा र रथहरूमा तिमीहरूको विरुद्धमा आएका मानिसहरू, विभिन्न धेरै धेरै मानिसहरू देख्नेछौ, तिमीहरू नडराऊ, तिमीहरू नडराऊ, किनभने तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ। अनि इजरायलीहरू डराएको छन् त्यहाँनिर, ला मारी पो हाल्ने हो कि यसले, मारी पो हाल्ने हो कि यो फिरोनको सेनाले, मारी पो हाल्ने, हामीलाई खतमै पार्ने हो कि। तर प्रभुले के भन्नुभयो? नडराऊ, जसले तिमीलाई मिश्र देशबाट निकाल्यो ल्यायो, तिमीहरूको साथमा त्यो परमप्रभु तिमीहरूको साथमा छ। गीत त गाउँछौँ हामी, इजरायलीहरू पनि गाउँदै कुदिरहेका थिए होला मिश्रबाट निस्किँदा, तर बाटोमा आएर डराएका छन्। अनि प्रभुले यो कुरो भन्नु परेको छ उनीहरूलाई, नडराऊ, किनभने म तिमीहरूको परमेश्वर तिमीहरूको साथमा छु। त्यहाँका ती अफिसरहरूले तिनीहरूले भने नि त होइन, the officer shall speak further to the people and say, what man is there who is fearful and fainted? Let him go to return to his house. Let the heart of his brethren fainted like his heart. त तपाईँले व्यवस्था विवरण 20:1देखि लिएर 8 पढ्नुहोस्, बादमा पढ्नुहोस्, समयको कारणले गर्दाखेरि म यहाँ पढ्ने समय छैन, तपाईँले पढ्नुहोस्। इजरायलीहरू डराएका छन्, ल केही पो हुने हो कि हामीलाई। Be encouraged. आज म तपाईँलाई यही कुरो भनेर उत्साहित गर्न चाहन्छु र अर्को हप्तामा म तपाईँलाई अर्को भागमा म अझै अगाडि लानेछु। Be encouraged today. Here are some encouraging scripture as you prepare to confront or face the fear. डरलाई सामना गर्नुको निम्ति, डरसँग लड्नुको निम्ति तपाईँलाई म के बाइबलका पदहरू दिन्छु, लेख्नुहोस् बाइबलका पदहरू। भजन सङ्ग्रह 27:1 देखि लिएर 3। भजन सङ्ग्रह 27:1 देखि लिएर 3, त्यहाँ के भनेको छ? The Lord is my light and my salvation. परमप्रभु मेरो उज्यालो बत्ती र मेरो उद्धार हुनुहुन्छ। Whom shall I fear? म कोसँग डराउने? Lord is the strength of my life. परमप्रभु मेरो बल हुनुहुन्छ। Whom shall I afraid? म कोसँग डराउने? यो वचन तपाईँले स्वीकार गर्नुहोस्। When the wicked come against me to eat up my flesh, my enemy and my foes, they will stumble and fall. शत्रुहरू, दुष्टहरू मेरो विरुद्धमा आउनेछन्, मलाई मेरो शरीरमा घात गर्नको निम्ति आउनेछन्, तर तिनीहरू लड्नेछन्, तिनीहरूले मलाई सामना गर्न सक्ने छैनन्, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। अर्को वचन म तपाईँलाई दिँदैछु, भजन सङ्ग्रह 46:1 र 2। God is my refuge. परमप्रभु मेरो बलियो गढ हुनुहुन्छ, मेरो स्ट्रेन्थ हुनुहुन्छ।
समस्या परेको बेला परमप्रभु मलाई सहायता गर्ने परमप्रभु हुनुहुन्छ। Therefore I will not fear or we will not fear. म डराउने छुइनँ। इभन दो म तरास आओस्, दुःख आओस्, तकलिफ आओस् मेरो जीवनमा, र पनि म डराउने छुइनँ, परमप्रभु मेरो साथमा हुनुहुनेछ। यी बाइबलका पदहरू स्वीकार्नुहोस्। भजन सङ्ग्रह 118:6 भन्छ, the Lord is on my side, परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, I will not fear, म डराउने छुइनँ। What can man do to me, मानिसले मलाई के गर्न सक्छ? सुन्नुहोस् है, भजन सङ्ग्रह 118:6 के भन्छ? परमप्रभु मेरो साइडमा हुनुहुन्छ, मेरो पक्षमा हुनुहुन्छ, म डराउने छुइनँ, डर मलाई लाग्दैन, मान्छेले मलाई के गर्न सक्छ? परमप्रभु मेरो साथमा हुनुहुन्छ भने मान्छेले मलाई केही गर्न सक्दैन। यी बाइबलका पदहरू स्वीकार गर्नुहोस्, नडराउनुहोस्। र आज मैले तपाईँलाई डर के हो, डरले के गर्छ, कस्ता कस्ता डर मानिसले सामना गर्दो रहेछ, डरले कसरी एफेक्ट गर्दो रहेछ, प्रभाव पार्दो रहेछ, मान्छेको जीवनमा असर पार्दो रहेछ, अनि बाइबलका पोजिटिभ बाइबलबाट हामीले स्वीकार गऱ्यौँ, वचन स्वीकार गऱ्यौँ भने हामीले विजय कसरी प्राप्त गर्दो रहेछौँ भन्ने कुराहरू आज हेरेका छौँ भने अर्को हप्ता म फेरि यही डरको विषयलाई लिएर अझै म अर्को क्लासमा पनि अर्को आइतबार पनि म तपाईँहरूलाई सिकाउनेछु। प्रभुले तपाईँलाई र मलाई आशीष।